नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नियतः प्रणतास्मताम्। जय लक्ष्मी माता। आजबाट 16 दिनसम्म महालक्ष्मी व्रत आरम्भ भएको छ र महालक्ष्मी व्रत कसरी बस्ने, यो व्रत विधि सम्पूर्ण प्रसङ्ग लिएर म उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चाैलागाई शाम्भवी। यो सम्पूर्ण मेरो भिडियोलाई मेरो युट्युब च्यानल गार्गी चाौलागाई युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिनुहोला। महालक्ष्मी व्रत सकिन्छ भने 16 वर्षसम्म लिनु, 8 वर्षसम्म लिनु, 11 वर्षसम्म लिन सकिन्छ भनेर बताइएको छ। र 16 दिन व्रत बस्न कठिन भएदेखि यसपालि हाम्रो भाद्र 14 गतेदेखि व्रत बस्ने यहाँ नियम छ। भाद्र 14 गते लिने, भाद्र 22 गते लिने, भाद्र 29 गते लिने, 3 दिन मात्रै व्रत बस्न पनि सकिन्छ। र अन्य दिनमा चाहिँ पूजा मात्रै गरेर शुद्ध भोजन आहार गरेर व्रत बस्ने, महालक्ष्मीको अनुष्ठान गर्ने। र भाद्र 14 गतेदेखि अब कसरी व्रत गर्ने त भन्दा भाद्र 14 गते बिहान ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने, विशेष गरेर महालक्ष्मीलाई मनपर्ने भनेको रातो वस्त्र पहिरिने, भगवान सूर्यलाई अर्घ दिने र गुरु मन्त्र हजुरहरूले दीक्षा लिनुभएको छ भने त्यो जप गरेर नित्य महालक्ष्मीको पूजा आराधना गर्ने। र लक्ष्मीको पूजा विशेष गरेर सायङ्कालमा पनि गर्ने चलन छ। मुख्य सायङ्कालमा गर्नुपर्ने भएकोले साँझमा के गर्ने त एउटा शुद्ध पिर्का लिने, त्यो पिर्कामा रातो वस्त्र ओछ्याएर दियो, कलश, गणेश स्थापना गर्ने। त्यसपछि कलशमा आँप, बर, पिपलको पात, जौ, तिल, कुश राखेर स्वस्तिक र ओम चिन्ह बनाउने। यी नियमहरूलाई हजुरहरूले सुन्दै जानुहोला। र कलशमाथि एउटा काँचो नरिवल राखेर रातो कपडाले त्यो नरिवललाई बेर्ने र मौली धागोले 16 पटक त्यो कलशलाई घुमाएर बाँध्ने र कलशमाथि राख्ने। दीप, कलश, गणेश ठिक पछाडि मूल कलश स्थापना गर्ने र त्यसपछि सिँगार गर्ने। त्यसमा जौ, तिल, कुश, अक्षता, सुपारी, सिक्का पैसा राखेर माथिबाट तामा वा चाँदीको थाली राख्ने। यी नियमहरू बताइएको छ। त्यही मूल कलशको थालीमा के गर्ने त अष्टदल कमल बनाई लक्ष्मी माताको प्रतिमा र श्रीयन्त्र छ भने श्रीयन्त्र पनि स्थापना गर्ने। मूल कलशको पछाडि ठिक पछाडि चाहिँ दुईवटा हात्ती साथमा भएको, विशेष गरेर महालक्ष्मी पूजामा हात्ती साथमा भएको चाहिँ लक्ष्मी माताको तस्बिर र श्रीयन्त्रको तस्बिर राख्ने। यी कुराहरूलाई हजुरहरूले सुन्दै जानुहोला। र दियो बालेर हातमा जौ, तिल, कुश र दाहिने हातमा लिई के गर्ने त आफ्नो ठेगाना, आफ्नो गोत्र कुन हो, आफ्नो थर के हो र ती उच्चारण गरी 16 दिनसम्म सके के गर्ने त नुन पनि नखाइकन व्रत गर्ने। यदि नसकेदेखि एक छाक मात्रै अन्न आहार गरेर व्रत बस्ने। र के गर्ने, म 16 दिनसम्म व्रत बस्छु भनेर शुभ सङ्कल्प लिएर के गर्ने, आफ्नो कुन कामनाले लक्ष्मी माताको पूजा गर्ने हो त्यो कामना मेरो पुरा गरिदिनुहोस् भनेर सङ्कल्प गर्ने र गणेश भगवानको छेउमा त्यो जौ, तिल, कुशलाई छाडिदिने। अनेकौँ नियमहरू छन् महालक्ष्मी व्रतको। त्यस्तै गरी दियो सकेसम्म अखण्ड बाल्ने, 16 दिन बाल्ने र नसके पनि 2-4 घन्टा बल्ने गरी भए पनि बाल्ने। दियोमा चाहिँ सकिन्छ लक्ष्मीलाई 16 सुते बत्ती वा 5 सुते बत्ती बाल्ने। र त्यसपछि दीप, गणेश र कलशको विधिवत पूजा आराधना गर्ने र मौली धागो अथवा काँचो धागो र त्यो धागोलाई बेसारले रङ्ग्याउने र 16वटा गाँठो बनाएर एउटा दुना वा चाँदीको भाँडामा राखेर त्यो कलशको छेउमा त्यो धागो राख्ने। अब लक्ष्मी माता र श्रीयन्त्रलाई चाहिँ एउटा तामा वा काँचको थालीमा कुशको आसन, यो लक्ष्मी मातालाई कुशको आसन दिइराख्ने र आह्वान गर्ने। लक्ष्मी पूजा विधि यसरी गर्नुपर्छ। महालक्ष्मी माता, आजदेखि 16 दिनसम्म म हजुरको विशेष पूजा गर्छु तथा व्रत गर्दैछु। हजुर यस ब्रह्माण्डमा जहाँ भए पनि भगवान विष्णुसहित मेरो यस प्रतिमामा आएर बस्नुहोस् भनेर आह्वान गरिदिने।
प्रणाम गर्ने भगवत माता लक्ष्मीलाई। त्यसपछि गङ्गाजल, पञ्चामृत र शुद्ध जलले महालक्ष्मी यहाँ स्नान गराउने र पुछेर महालक्ष्मीको मूर्तिलाई पुछेर मूल कलशमाथिको थालीमा राख्ने र एउटा कुशले के गर्ने, कुश दिएर मात्रै आसन राख्ने, कुशले आसन राख्ने। लक्ष्मी मातालाई वस्त्र लगाइदिने, अष्टगन्धक, चन्दन, रोली बेसार, सिन्दुर, रक्तचन्दन, फुल, जौ, तिल, अक्षताले मात्र पूजा गर्ने र 16 श्रृङ्गार महालक्ष्मी मातालाई 16 श्रृङ्गारले अर्पण गर्ने। श्रीयन्त्र पछाडि फोटोहरूमा, श्रीयन्त्र पछाडिका फोटोहरूमा पनि पूजा गर्ने र साथमा कलशको छेउमा राखेको 16वटा गाँठो बनाएको धागोलाई पनि प्रत्येक दिन क्रमशः 16वटा जौ, तिल, अक्षता, चन्दन, ल्वाङले पनि पूजा गर्नु भनेको छ। र यो धागोले 16 दिनको व्रत समापनपछि पूजाकर्ताले के गर्ने त आफ्नो दाहिने हात अथवा घाँटीमा लगाउने। महालक्ष्मी व्रतको नियम यस्ता छन्, सुन्नुहोला। र 16 सुते बत्ती 16वटा राखी आरती गर्ने, लक्ष्मीको प्रत्येक दिन आरती गर्ने, प्रसाद र फलफुल माता लक्ष्मीलाई अर्पण गर्ने। त्यसपछि पूजा गर्दा महालक्ष्मीको भन्ने मन्त्र ओम महालक्ष्मी च विद्महे विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने मन्त्रले नित्य पूजा गर्ने र अन्त्यमा माता लक्ष्मीको के गर्ने, आरती गर्ने, भजन गर्ने र कपुरको आरती गर्ने। यसरी प्रत्येक दिन महालक्ष्मीको पूजा आराधना गर्ने र सकिन्छ। महालक्ष्मीको विधिपूर्वक पूजा पसलमा पाइन्छ, पुस्तक ल्याएर त्यही विधि अनुसार हजुरहरू सबैले महालक्ष्मीको आजबाट व्रत गर्नुहोला, पूजा आराधना गर्नुहोला, विधिपूर्वक मन्त्र वाचन गर्दै महालक्ष्मीको पूजा गर्न सकिन्छ। जय लक्ष्मी माता। मेरो यो भिडियोलाई सबैजनाले हेरेर हजुरहरू सबैले मेरो गार्गी चाौलागाई युट्युब च्यानलबाट मेरो भिडियो सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। जय माता लक्ष्मी।